तपाईले सार्वजनिक मञ्चमा उभिएर के भन्नुभयो भने मन्त्री बन्नका लागि खास योग्यता नचाहिने रहेछ, तपाईले जिताइदिनुहुन्छ म मन्त्री भएँ, अथवा अर्को मान्छे मन्त्री हुन्छ, वा नेताले टिपिदिन्छन् त्यसकारण मन्त्री हुन्छन्, मन्त्री बन्नका लागि खास योग्यता नचाहिने रहेछ। तपाईले भनेकै मुताबिकबाट के साँच्चै योग्यता नभएका मानिसहरू मन्त्री बनेका कारण तपाईले भने जस्तो काम सही तरिकाले हुन नसकेको हो?
होइन, हाम्रो सिस्टममा कुरो उठाएको मैले त्यो। हाम्रो चाहिँ संविधानले मन्त्री हुनलाई चाहिँ योग्यता तोकेको छ, तोकेको छैन नि। योग्यता भनेको त संसद भएर आउनु पर्यो, होइन? अब अहिले चाहिँ भन्दाखेरि कुनै फौजदारी अभियोगमा चाहिँ नलागेको मान्छे त चुनावै लडेर आउनु पाउँदैन, होइन? उस भयो आयो भए पनि त्यसले पाउँदैन। पाउँदाखेरि त्यो कुराले चाहिँ तल चाहिँ गलत सन्देश गयो। त्यस कारणले मैले चाहिँ के भनेको भने हाम्रो राजनीतिको चाहिँ सिद्धान्त चाहिँ या चाहिँ सिस्टम जसरी चलाउँदै आयो हामीले, त्यसमा चाहिँ आमूल परिवर्तन चाहिन्छ
ठिक छ, सिस्टम चेन्ज गर्नु होला, ठिक छ कि सिस्टम पनि चेन्ज गरौँला, नीति पनि चेन्ज गरौँला, प्रशासन संयन्त्रले कसरी काम गर्छ प्रशासनको तौर तरिकै बदलौँला, सुरुवात त मन्त्रीबाट हुनुपर्ने होला।
भनेको मैले त्यसै सन्दर्भमा मैले भनेको क्या। त्यस कारणले भन्दाखेरि कहाँ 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 पर्यो,
ठिक छ, मन्त्रीको लागि योग्यता कायम गर्नुपर्छ भन्न खोज्नु भएको हो।
सुरुवात पार्टीहरूबाट गर्नुपर्छ, व्यक्तिबाट होइन, संस्थाबाट गर्नुपर्छ।